बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
होइन कत्रो स्वर निकालेर खाएको, अलिक बिस्तारै खान।
अब तातो छ अनि। ओ काका गलबन्दी, यसो एउटा पप किनिदिनु न, चियामा चोपेर खानु पर्छ।
मनराजी, अब सुनिहाल्नुभयो, एउटा किनिदिनु न त।
सधैँ मैले किनिरहेको त हो नि यसलाई।
धन्न तपाईँ हुनुहुन्छ र यसले तपाईँको साथ पाएको छ, नत्र यो भटभटेको के हाल्नुहुन्थ्यो भन्नुहोस् त?
बिहाल हुन्थ्यो नि। यसको सासु ससुरा श्रीमतीले यसलाई देखिसक्दैन, भेट्यो कि काँचै खाला जस्तो गर्छ। गाह्रो छ हो यसलाई गलबन्दी।
हो नि मनराजी, गाह्रै छ। अनि भटभटे, सधैँ जिन्दगी त यसरी नचल्ला क्यारे, जिन्दगीको बारे तैँले के सोचेको छस्? अब मनराजीले पनि सधैँभरि तँलाई साथ दिनुहुन्न होला क्यारे, के छ तेरो विचार?
अब विचार त अचार जस्तै छ हौ गलबन्दी काका। सासु ससुराको ताल त्यही हो, मलाई देखिसहँदैनन्। श्रीमतीको झन् के कुरा गर्नु, तँ मेरो नजिक नै नपर, तँलाई म चिन्दिनँ भन्छ। खै के हो के हो, गाह्रो छ हौ मलाई। तर अझै पनि बोलाएर घरमा राख्छन् कि भन्ने आश पनि छ है। एक दिन कसो मन नफर्केला र हो।
बरु बगेको खोला फर्केला, तर तेरो सासु ससुरा र श्रीमतीको मन फर्केला जस्तो लाग्दैन हो भटभटे मलाई त।
मलाई पनि त्यस्तै लाग्छ हो मनराजी। ओ भटभटे, जे पर्छ पर्छ, तँ अर्को बिहे गर।
अँ, अर्को बिहे गर्नलाई तपाईँले भने जस्तो सजिलो छ नि, भने जस्तो केटी पाउनु परेन, कस्तो कुरा गर्नुहुन्छ क्या?
दाइ, एउटा चाउचाउ दिनु न।
ओए भटभटे, के हो त्यो केटी मन पर्यो क्या तँलाई?
मन त पर्यो दाजु, तर कसकी छोरी हुन् कुन्नी?
माथि प्रेम सिंहको भान्जी हुन्, तेरो जस्तो पीडा तिनको पनि त्यस्तै पीडा छ। तिनका बुढाले कुटेर घरबाट निकालेपछि मामा घर आएर बसेकी छिन्, बाबाआमा कोही पनि छैनन्, बिचारीले साह्रै दुःख पाएकी छिन्। के तैँले बिहे गर्छस् त?
अब उनी पनि दुःख पाएकी, म पनि दुःख पाएको, पाए त बिहे गर्थेँ नि, तर मसँग बिहे गर्न पो मान्छन् कि मान्दैन?
मान्छिन् हो, नमान्ने भए तँलाई हेरेर मस्केर जान्थिन् त। बरु जा, अहिले गएर भेटेर प्रस्ताव राखिहाल, फेरि तैँले भन्दा पहिला अरूले प्रस्ताव राख्ला र तँलाई गाह्रो पर्ला। जा गइहाल।
हस्। होइन, यो भटभटेमा के जादु छ भने राम्रो राम्रो केटी जति सबै यसको भागमा पर्दछ, आफ्नो त इष्टा। होइन मनराजी, त्यो केटी त मलाई सुहाउने थियो नि त, म अविवाहित छु, मलाई मिलाइदिनु पर्थ्यो नि त।
ह्यात्तेर चुप लाग्नुहोस् तपाईँ।
साँच्ची त्यो केटीले यो भटभटेको प्रेम प्रस्ताव स्वीकारिन् त?
स्वीकार्छिन् हो, स्वीकार्छिन्, 100% स्वीकार्छिन्।
हला हला।
होइन, के चाहिँ भनेर प्रस्ताव राख्ने होला? डाइरेक्ट I love you ठोकिदिउँ कि क्या हो? अह हुँदैन, डाइरेक्ट I love you नठोकिदिउँ, नत्र गाह्रो हुन्छ।
के सोच्नु भएको? हजुरले मलाई केही भन्न खोज्नु भएको जस्तो छ नि, के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस् न।
ए भन्ने? हस्।
डाइरेक्ट I love you भनौँ भने कुरा बिग्रेला, के चाहिँ भन्ने होला त?
हजुरको नाम के हो?
मेरो नाम दिया।
आखै कस्तो राम्रो नाम, जस्तो राम्रो मान्छे त्यस्तै राम्रो नाम।
Thank you. अनि हजुरको नाम के हो नि?
अब भटभटे भनेर त के भन्नु, भटभटे भन्दा मन नपरौली।
मेरो नाम बेगम हो।
बेगम। तपाईँको पनि कस्तो राम्रो नाम रहेछ। तपाईँको नाम मलाई असाध्यै मन पर्यो।
ए नाम मात्रै मन पर्यो, मान्छे मन परेन?
नाम मन परेपछि मान्छे मन नपर्ने त कुरै भएन नि, मान्छे त झन् क्युट लाग्यो।
अब चाहिँ डाइरेक्ट I love you ठोक्दा फरक नपर्ला है।
मलाई पनि हजुर साह्रै मन पर्यो। I love you. लजाएर गई, अब चाहिँ केही होला जस्तो छ। दियाजी, मेरो I love you र फल्याङ्किसको जवाब चाहियो।
ओए भटभटे, मेरो भान्जीको पछि लाग्ने आँट कसरी गरिस्?
म पछि लाग्ने आँट गरे होइन हजुर, तपाईँको भान्जी नै अघि लाग्ने आँट गरे हो।
चुप लाग। ओए भटभटे, साँच्ची तँलाई मेरो भान्जी मन पर्या हो त? यदि तँलाई साँच्चीकै मेरो भान्जी मन परेको हो भने जा घरमा गएर चिटिक्क परेर मेरो भान्जीको हात माग्न आइज। तँलाई म आजै मेरो भान्जी दिएर पठाउँछु।
साँच्चै भन्नुभएको हो र हजुर? हस्, म चिटिक्क परेर मनराज दाजुलाई लिएर हजुर घरमा आउँछु है। हस् नमस्ते, म आइहाल्छु।
छोरी कहाँ होला?
रित्तो गाडी बोकेर कहाँ जानु नि? पानी लिन जानु लाग्यो नि।
पर जान, घरै बसिरहेको। भोलि त्यो लफङ्गोले भेट्यो भने जे पनि गर्न सक्छ।
केही पनि गर्दैन डेडी त्यसले, नआत्तिनु, म पानी लिएर आइहाल्छु।
बोबो धेरै जिद्दी नगर, अस्ति हामी समयमा आइ नपुगेको भए तँलाई उठाएर लगिसकेको थियो।
त्यही त रचना, त्यो दाउरा त्यहाँ राखेर तिमी पानी लिन जाऊ त, यो घरको काम गर्छु।
हे जाँदिनँ म त, धारामा गयो कि जसले पनि त्यही लफुङ्गो कुरा गर्छन्, झ्याउ लाग्छ मलाई त। बरु पानी लिन हजुर नै जानुहोस्।
ल मै त जानु पर्दैन नि, खै गाडीले
पर्दैन कि डेडी, तपाईँ चुप लगाएर घर बस्नु न, म आफै लिएर आउँछु कि पानी।
नकर नकर खुरुक्क लिए भनेपछि लिएन।
पानी लिन जानु त भयो, अहिले त धारामा कसले के के भन्छ अनि यत्रो मुख फुलाएर आउनुहुन्छ अनि बल्ल थाहा हुन्छ। रिस उठ्ने। मम्मी, म एकछिन त्यहाँ करुणाका पुगेर आउँछु है।
पर्दैन पर्दैन, किन जानु पर्यो करुणाकामा? चुप्पा लाएर घरमा बस।
हे एकैछिन काम छ कि मम्मी?
त्यो लफुङ्गोको डरले पानी लिने त ड्याडी जानुभयो, अनि त चाहिँ करुणाकामा जाने कुरा गर्छस्? पर्दैन जानलाई
हे कति डरा के मम्मी तपाईँहरू, त्यसले केही गर्न सक्दैन कि, ढुक्क हुनु। म गएँ।
भनेको त केही मान्ने होइन, गइ त हाली जेसुकै गरोस्।
अनि त्यो मनराज दाजु कहाँ गएछन्? घरमा पनि छैनन्, चिया पसलमा पनि छैनन्। झन् त्यो प्रेम सिंहको भान्जीलाई माग्न सँगै लिएर जाउँ भने कता खोज्ने होला हो?
ओइ लफङ्गा, तँलाई मैले यहाँ मेरो घर जग्गा वरिपरि देखा नपर भने होइन? किन यहाँ वरिपरि? हाँ?
तपाईँको घरमा गएर बसेको छु, तपाईँको जग्गामा मैले पाइलो टेकेको छु। के यो बाटो तपाईँको हो? यो बाटो त सरकारको हो। के सरकारको बाटोमा म हिँड्न पनि नपाउनु? फुर्ती लाउनु हुँदो रहेछ। हेर्नुहोस् ससुरा बाउ, ए अब पनि के ससुरा बाउ भन्नु। हेर्नुहोस् भुपू ससुरा बाउ, आज मैले अर्कै केटीसँग बिहे गर्दैछु। अब तपाईँको र मेरो कुनै सम्बन्ध छैन, बुझ्नुभयो? अब मलाई देख्दा भेट्दाखेरि पहिला जस्तो थर्काउने होइन, नत्र राम्रो हुँदैन, विचार गरे हुन्छ। खै छोड्नु, छोड्नु न छोड्नु, मेरो बाटो यो, छोड्नु छोड्नु।
तर यसले त धरै फुर्ती पो लगाएर गयो बा। धाक भन्दा धक्कु ठुलो, हिँड्न लायक खुट्टा लुलो।
होइन मेरो मम्मीले यो भरोसेसँग के साह्रो डराएको हँ? धारामा पानी लिन जान्छु भन्दा पनि नजा भनेको छ, कसैलाई भेट्न जान्छु भन्दा पनि नजा भनेको छ। आखिर त्यसले मलाई के गर्न सक्छ र?
ए के गर्न सक्छु?
अँ के गर्न सक्छस्?
अर्को केटी बिहे गर्न सक्छु। खुब तैँले मलाई तेरा बाबुआमासँग मिलेर मलाई घरबाट निकाले होइनस्। अब केही समयपछि त मेरो भुपू श्रीमती हुँदैछस्। खुट्टा भएपछि जुत्ता खोजी खोजी छानी छानी रोजी रोजी लाउनु पाइन्छ। के सोचेको छस् तैँले मलाई? फुर्ती लाउँदी रहेछ यार। छोड छोड न, मसँग धेरै फुर्ती नलगा।
फुर्ती मैले होइन तिमीले चाहिँ लगाउँदैछौ। यति गरेपछि मेरो शरण पर्न आउँछ भनेर नाटक गरेको होला। आउँछु रिस उठ्ने।
उकाली ओह्राली ढायो, माया लायो बेचरी चाल पाइयो। अच्छा ओ भाइ, यो गलबन्दी माइलोको घर कहाँ हो?
भाइ रे, होइन कसलाई भाइ भने हो? म कुन एङ्गलबाट तिम्रो भाइ जस्तो देखिन्छ? दाइ भन्न सक्दिनौ?
दाइ भन्न त सक्छ होइन, तर हजुर कुन महिना कति गते जन्मेको हुन्?
हेत्तेरी, जुन महिनामा जति गते जन्मे पनि तिमीलाई किन चाहियो?
अच्छा कस्तो खालको भाइ होला, चाहिएर त नि सोधेको नि।
म असारको 1 गते जन्मेको।
हजुर असारको 1 गते जन्मेको रहेछ, म वैशाखको 1 गते, 2 महिना जेठी रहेछ म, त्यही भएर भाइ भनेको हो।
महिना र गते जोडेर हुन्छ, साल जोड्नु परेन। तिमी कुन सालको?
आमाको सालको नि। कुन सालको हो भनेर सोध्छ होइन, तपाईँ भैँसीको सालको हो क्या हो?
हेत्तेरिका, तिमी कुन सालमा जन्मेको भनेको के? कुन मिति? 2040 साल, 2050 साल, 2060 साल, कुन सालमा जन्मेको भनेको?
हो यसरी बुझ्ने गरी भन्नु न, म 2060 सालमा जन्मेको हो।
अनि म 2035 सालमा जन्मेको। ल भन, अब म तिम्रो दाइ कि भाइ?
भाइ।
भाइ कसरी?
तपाईँ जन्मेको सालभन्दा मेरो जन्मेको साल ठुलो छ नि, त्यही भएर भाइ भनेको।
ओहो, योसँग कुरा गर्न नसक्ने रहेछ। होइन, यस्तो टिमुर्किया कुरा गर्ने कुन चाहिँ फुच्ची रहेछ हो तिमी?
अच्छा ओ भाइ, कसलाई फुच्ची भनेको? म हेर्दा मात्रै फुच्ची हो, उमेर त बुढी भइसक्यो, 5-5 वटा बोयफ्रेन्ड बनाएर ब्रेक लगाइसक्यो, अब छैटौँको खोजीमा छु। ओहो, उस्तै हो भने हजुरलाई पनि बोयफ्रेन्ड बनाएर ब्रेक लगाइदिन्छु। खुब फुच्ची भन्नु रहेछ। छिटो भन न, गलबन्दी महिलाको घर कहाँ हो?
पहिला गलबन्दी माइलाको तिमी को हो भन, त्यसपछि मात्र घर बताइदिन्छु।
गलबन्दी महिला मेरो काका हो, भन्नु त घर कहाँ हो मेरो काकाको?
यहाँबाट सिधै जाऊ, त्यसपछि देब्रे लाग, त्यसपछि दायाँ लाग। हो, दायाँ लगाएपछि दायाँको घर गलबन्दीकै हो।
यति भन्नलाई यत्रो कुराउनु पर्छ? कस्तो खालको मान्छे होला?
गलबन्दी माइलोको त भतिदिने रहेछ। गलबन्दी भन्दा नि टिमुर्के कि।
अनि त्यो मनराज दाजु कहाँ चाहिँ गयो के? यहाँ आफूलाई ढिला भइसक्यो, कहाँ खोज्ने होला? ओ मनराज दाजु, अनि तपाईँ कहाँ हराएको?
हजुर।
तपाईँलाई खोज्दा खोज्दा म थाकिसकेँ। अनि सुन्नु न, त्यो केटीसँग कुरा मिलिसक्यो।
ए
त्यसको मामा प्रेम सिंहले आजै बोलाएको छ, आजै दिएर पठाउने रे भान्जी।
ए हो र?
अँ
अब शुभ कार्यमा किन ढिला त? त्यसो गइहालौँ नि त।
जाउँ त जाउँ।
ल
ल हिँड्नु।
ए दिदी, चिया तयार भएन, छिटो ल्याउनु न।
भयो भयो। पुतली बहिनी ल लिउ चिया।
अनि पुतली बहिनी, भटभटे भाइसँग भेट हुन्छ कि हुँदैन त?
किन नआउनु नि दिदी, भइरहेको छ। अघि पनि भेट भएको थियो, अर्को बिहे गर्छु भनेर धम्की दिँदै थियो।
यदि भटभटे भाइले अर्को बिहे गर्यो भने के गर्छौ पुतली बहिनी?
हे दिदी, त्यसले अर्को बिहे गर्दैन क्या, ढुक्क हुनुहोस्। बिहे गरेर पाल्न सक्नु पर्यो नि, सबै केटी मर्छ सोची कहाँ हुन्छन्?
त्यो त हो, तर भटभटे भाइको छाँटकाट हेर्दाखेरि चाहिँ अर्को बिहे गर्छु जस्तो लाग्छ मलाई त। अर्की बिहे गर्यो भने त पुतली बहिनी तिमीलाई धेरै गाह्रो हुन्छ, विचार गर है।
केही गाह्रो पर्दैन क्या दिदी, त्यसले अर्की बिहे गरे म नि अर्को बिहे गर्छु नि, मलाई बाल।
सकभर त मिलेर बसेकै राम्रो हुन्थ्यो, तर तिमी मान्दिनौ, के गर्नु त? एकैछिन बस है पुतली बहिनी, कसको फोन आएछ हेरेर आउँछु म।
पुतली बुहारी पनि यहीँ हुनुहुँदो रहेछ भने करुणाजी कहाँ जानुभयो?
ओ गलबन्दी काका, कहाँ त्यो चिया खाइरा? त्यो चिया त करुणा दिदीको जुठो हो।
के मैले करुणाजीको जुठो खानु हुँदैन र? पुतली नानी, जुठो खायो भने त झन् बढी माया बस्छ अरे।
खै मैले पनि भट्टीको जुठो 2 वर्षमा खाएकी हो क्यारे।
होइन ए गलबन्दीजी, त्यो मेरो जुठो चाहिँ किन खाएको?
करुणाजी, जुठो खायो भने माया बस्छ अरे, त्यही भएर।
के त माया बस्नु नि, तिमीलाई मैले यहाँ नआऊ भनेको होइन, फुर्कन गइहाल त।
जान्छु हो जान्छु, राम्रोसँग मायाले जाऊ भन्यो भने त म खुसी साथ गइहाल्थेँ नि। थर्काएर जाऊ भन्नुपर्छ, झन् जुठो चिया खाएर माया बस्छ भनेर जुठो खाएको उल्टो घृणा गर्नुहुन्छ। गएँ म, जहिले पनि देखि।
पुतली बहिनी के गर्ने होला यसलाई, मैले जहिले डिस्टर्ब गर्न आउँछ भने।
तपाईँलाई एकदम मन पराएर हो कि दिदी? अब भिनाजुले पनि उता विदेशमा अर्की केटीसँग बिहा गर्नुभएको छ अरे। अब तपाईँ पनि जे पर्छ पर्छ गोविन्द काकासँग बिहा गर्नु, त्यसपछि तपाईँ मेरो काकी बन्नुहुन्छ।
चुप लाग तिमी। त्यसले अर्की बिहे गर्यो भन्दैमा म पनि अर्को बिहे गर्छु र? हेर पुतली बहिनी, मान्छेको जन्म मृत्यु र विवाह भनेको एकपल्ट मात्र हुन्छ, बुझ्यौ?
जन्म र मृत्यु चाहिँ एकपल्ट मात्रै हुन्छ, तर यो बिहे भन्ने चिज चाहिँ परिस्थिति अनुसार जतिपल्ट पनि हुने रहेछ।
अरू कुरो थाहा छैन, जे जस्तो भए पनि मेरो भान्जीलाई खुसी राख्नु होला, हेला चाहिँ नगर्नु होला।
तपाईँ ढुक्क हुनुहोस् हजुर, मेरो आफ्नो बस्ने घर नभए पनि मेरो भगवान मनराज दाजु हुनुहुन्छ, उहाँको घरमा राखेर तपाईँको भान्जीलाई खुसी बनाएर माया गरेर पाल्छु हजुर। अब यी आधी उमेर छँदैछ, मजाले काम गरेर टन्न पैसा कमाएर आफ्नै घर बनाएर पछि मेरै घरमा राख्छु। अहिले चाहिँ नि मेरो भगवान मनराज दाजुकै घरमा राख्न चाहन्छु। कि कसो भगवान?
ठिक हो ठिक हो, बरु छिटो गरौँ न, आजै मन्दिरमा लगेर सिन्दुर हालिहाल्नुपर्छ।
अब भान्जी रेडी छँदैछिन्, लगेर गए भइगयो नि। अनि भान्जी मामालाई माया चाहिँ नमार्नु नि, यसो बेला बेलामा आउँदै गर्नु नि।
हजुर टेन्सन नलिनुहोस् हजुर, म पठाइराख्छु नि। बरु गइहालौँ दाजु, ढिला हुन्छ क्या।
जाउँ
हस् हजुर। कति राम्री। ल मामालाई नमस्ते। हस्, बाई बाई Bye bye.
ल लाग है त।
अब त मरिगए पनि म करुणाजीको पछि लाग्दिनँ। मैले मात्र माया गरेर हुन्छ, उहाँले मलाई फुट्टे आँखाले देखिसहनुहुन्न। माया भनेको त दोहोऱ्याउनु पर्छ। अब त म लाग्दिनँ, साँच्ची लाग्दिनँ पछि। ढोका त खुल्ला पो छ त, मैले त ढोका लाएर गएको थिएँ। को आएछ? कतै घरमा चोर त आएन?
काका नमस्कार।
अबुई त पो फुलमा?
म
अनि कतिखेर आइस् त?
भर्खर आएको काका, म चुकुल मात्र लगाएको रहेछ, म त ढोका खोलेर भित्र पसिदियो। अनि काका होइन तपाईँलाई चाहिँ के भएको छ हौ? अलि निराश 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 देखिन्छ त।
अब के भयो भन्ने, एउटी करुणा भन्ने थिए, उहाँलाई मैले मन पराएको, उहाँले मलाई मनै पराउनुहुन्न।
टेन्सन नगर्नु काका, म छु, मैले मोहनी मन्त्र सिकेको छु। म हजुरको त्यो करुणा भन्ने केटीसँग लभ पारेर बिहे गराइदिन्छु, हजुर ढुक्क हुनु।
खोइ कसरी ढुक्क हुनु? धारामा पानी लिन गएको बुढी एक घन्टा भइसक्यो फर्केर आउँदिन, फेरि कोसँग मस्केर बसेकी होला।
होइन यी बाउ छोरी आज कता चाहिँ हरायो? बाउ धारामा पानी लिन गएका उतै हराए, छोरी करुणा गाउँमा गयो कि उतै हराए। अरे शिव, अब म बाउलाई खोज्न जाउँ कि छोरीलाई खोज्न जाउँ?
मम्मी किन कराउनु भएको?
किन कराउनु नि, तिमीहरू बाउ छोरीको अत्तो पत्तो नभएर कराएको नि। तेरो ड्याडी पानी लिन जानुभएको अहिलेसम्म घर आइपुग्नु भएको छैन। कतै धारामा पो कोहीसँग झगडा पर्यो कि? तँ बस्दै गर, म पुगेर आउँछु है।
ल ल छिटो आउनु है।
ल ल।
तपाईँ त मलाई कस्तो आफ्नै बुढा जस्तो लाग्यो। घरमा श्रीमती छोरी हुँदाहुँदै तपाईँ आफै पानी लिन आउनुहुन्छ। मेरो बुढा पनि घरमा म हुँदाहुँदै आफै पानी लिन आउनुहुन्छ। आज मात्रै कर गरेर जबरजस्ती म पानी लिन आएकी।
म पनि त आज पहिलोचोटि आएको, तर राम्रै भएछ। तपाईँको र मेरो भेट हुनु लेख्या रहेछ। अनि के छ तपाईँको हालखबर?
ठिकै छ,
जे होस्, तपाईँको मुस्कान चाहिँ हो के, यस्तो मुस्कान त संसारमा कसैको पनि छैन। मलाई तपाईँको मुस्कान एकदम मन पर्यो।
Thank you. अथवा मेरो आँखामा के पर्यो? अथवा त हेरिदिनु न प्लिज, के पर्यो मेरो आँखामा?
के भयो? खै खै
छि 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 छि, हेर त यो कलियुग। तँलाई मस्का मस्की गर्दा गर्दै नपुगेर चुम्मा चाटी पनि गर्न थाली छैन। तँलाई घर बेला ठिक गर्छु।
राम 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 राम, पानी लिएर आउन
लगेर करुणा भन्ने केटीलाई खुवाउनु।
अनि मैले चाहिँ के खाने नि?
काका हजुरलाई मैले छुट्टै राखेको छु के। ल यो लगेर करुणा भन्ने केटीलाई दिइहाल्नु, ढिला भयो भने मोहन मन्त्रीले काम गर्दैन।
यो मासु लगेर करुणाजीलाई खुवायो भने मेरो लभ त पर्छ नि भतिज नि।
लभ मात्र होइन, बिहे पनि हुन्छ। ल लगेर खुवाइहाल्नु।
ल फुलमा त बस्दै गर, म करुणाजीलाई दिएर आउँछु है।
ओ अब मैले काकी पाउने भयो।
यहाँ बस तिमी। आजदेखि घरबाट बाहिर निस्केकोदेखि पनि राम्रो हुँदैन नि।
अनि के राम्रो हुँदैन भनेर भने मैले भने त सुन्दरीको आँखामा धुलो परेर फुक्दिनला भनेर।
मलाई राम्रोसँग थाहा छ के गर्न लागेको भनेर, धेरै बाना नबनाउनुहोस्। तपाईँले त सुन्दरीलाई किस गर्न लागेको नि, यी यही आँखाले देखेको।
आँखाले देखेको कुरा सबै सत्य हुँदैन। तपाईँले जे देख्नुभयो त्यो गलत देख्नुभयो। भटभटेको ससुरालाई म दाई सम्झिन्छु।
बहिनी सम्झेको भए नि मेरो टाउकोमा हात राखेर कसम खानुस् त, लु लु खानुस् त।
कसम खाने होइन, अब करुणाजीले मेरो भतिजीले मोहनी मन्त्र गरेर फुकेको टर्कीको मासु खानुहुन्छ। त्यसपछि त करुणाजी र मेरो लभ पर्छ अनि बिहे हुन्छ। करुणाजी, हेलो करुणाजी, यसो बाहिर आइसक्यो न।
हजुर, के भयो? किन आउनु भयो फेरि तपाईँ?
अब डाइरेक्ट दिउँ भने शङ्का गर्नु होला, के बहाना बनाएर दिने होला। मैले तपाईँलाई मन पराएर ठुलो गल्ती गरेछु। अब म तपाईँलाई मन पराउँदिनँ, तपाईँलाई म मेरो आफ्नै बहिनी सम्झिन्छु। के गर्नु, करुणाजीलाई यो मासु खुवाएर आफ्नो बनाउन बहिनी भनेर सम्बोधन गर्दैछु। अब बहिनीको माया लागेर यी टर्कीको मासु ल्याइदिएको न बहिनी खाऊ।
ए बहिनी भनेर टर्कीको मासु त ल्याइदिनु भएछ, तर के गर्नु आज मेरो व्रत खानै मिल्दैन। अब भोलिसम्म यो मासु गनाउँछ, यो मेरो सेतीलाई खान दिन्छु अब। ल खा, मेरो गलबन्दी दाइले ल्याइदिएको टर्कीको मासु।
थुक्क बर्बादै भयो नि। अब त मेरो यो सेतीसँग लभ परेर बिहे होला जस्तो छ त।
होइन, यो मम ड्याडलाई पनि के भएको होला, त्यत्तिकै कुरै नबुझी शङ्का गरेर आखिरमा पानी लिन मै आउनु पर्यो।
पुतली भाउजू, पुतली भाउजू,
के भयो, किन आत्तिनु भएको?
भटभटेले तल मन्दिरमा एउटा केटीलाई सिन्दुर हाल्दैछ। तपाईँलाई यति खबर दिन आएको, बाटैमा भेट भयो, म लागेँ।
मनराज दाजु, सिन्दुर हाले हजुरले हेर्नुहुन्न के?
हजुर।
हजुर एकछिन उता फर्किनुहोस् न।
फेरि उता फर्किने होइन, म चाहिँ घर गएँ। नयाँ दुलहीलाई भित्र आउनलाई घरमा तयारी गर्नु परेन। ल सिन्दुर हालेर बुवालाई घर लिएर आइज है त।
ल ल मनराज दाजु, तयारी चाहिँ भव्य गर्नुहोस् है, नयाँ दुलैलाई र दुलालाई केही कमी नहोस्। सिन्दुर हालौँ है त।
हाल्नु न, मैले अघि हाल्नु भने त हो नि, तपाईँ आफै अलमल गरिरहेको त हो नि।
ल अब हालेँ है त।
तैँले मेरो श्रीमतीलाई मन्दिरमा ल्याएर सिन्दुर हाल्ने आँट कसरी गरिस्? आज म तँलाई छाड्दिनँ। तँलाई।
ए हजुर, ए हजुर, ए कुरा त सुन्नुहोस्, एकछिन छोड्नु न हजुर, म सबै कुरा भन्छु, सबै भन्छु। मैले तपाईँको श्रीमतीलाई साँच्चीकै सिन्दुर हाल्नु खोजेँ होइन हजुर, वास्तविक कुरा यहाँ अर्कै छ।
के भएछ यो मान्छेलाई?
खै मामा के भएको, गएर बुझाउ न है।
ए ए ए भाइ, के भयो, किन रोको?
किन रुनु नि हजुर, मलाई मेरो श्रीमतीले साह्रै हेला गरी, मैले त्यसलाई जति गर्दा पनि आफ्नो बनाउन सकिनँ, त्यही भएर रोको म हजुर।
लौ न हजुर, हजुरले मसँग बिहे गरिदिनु पर्यो।
के रे?
साँच्चैको भने होइन कि हजुर, ढाँटा पाट्या हो। हजुरलाई मैले ढाँटा पाटा तरिकाले मन पराउँछु, ढाँटा पाटा तरिकाले माग्न आउँछु, अनि ढाँटा पाटा तरिकाले सिन्दुर हाल्छु मन्दिरमा लगेर। लौ न हजुर, हजुरहरूले यति सहयोग गरिदिनु पर्यो। हजुरहरूको यति सहयोगले मेरो श्रीमती पुतलीसँग मिलन भइहाल्छ कि, बिन्ती छ। लौ न हजुर, यति गरिदिनु पर्यो।
भान्जी, हामीले यति गर्दा यिनीहरू लोग्ने स्वास्नीको मिलन हुन्छ भने यति सहयोग गरिदिउँ न त।
हुन्छ मामा, ल म हजुरसँग नाटकको बिहे गर्न तयार भएँ।
Thank you हजुर, thank you. कुरा यही हो हजुर, यो सब मैले मेरो श्रीमतीलाई आफ्नो बनाउनलाई गरे नाटक मात्रै हो।
के जिन्दगी नाटक हो? तेरो रिसाएको श्रीमती फकाएर आफ्नो बनाउनलाई मेरो श्रीमतीलाई सिन्दुर हाल्ने आँट कसरी गरिस् तैँले? अब पनि यस्तो गरिस् भने मर्छस् त, विचार गर।
अब झन्नै मारेन नि, यति गरेपछि पुतली आएर रोकेर मलाई आफ्नो बनाउँछ कि भने मरे होइन नि, कति निष्ठुरी रहेछ। ल हेर, कथा सकेर कर्मश आइसक्यो, यो भने भर्खर आइरहेछ, गाह्रो छ हौ मलाई।
हेर नि त्यहाँ रिस उठ्ने।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।